दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। आस्थाका बन्दीहरूको श्रृङ्खला लिएर आज हामी तपाईँ समक्ष प्रस्तुत भएका छौँ। तपाईँले यो पछाडि देख्न सक्नुहुन्छ, यो लन्डन हो। हामी केही समय अगाडि युरोपका विभिन्न देशमा थियौँ भने अहिले हामी बेलायतको राजधानी लन्डन आइपुगेका छौँ। लन्डनको यो सुन्दर सहर, ठुला ठुला गगनचुम्बी भवनहरू अनि बिजनेस कम्प्लेक्सहरू, प्रशासनिक भवनहरू अनि यहाँ देख्न सकिन्छ। आज हामी यही पृष्ठभूमिमा तपाईँ समक्ष एउटा महत्त्वपूर्ण संवाद लिएर उपस्थित भएका छौँ। आज हामी कुरा कर्णाली प्रदेशको गर्छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भएको एउटा गाउँ गुमी, अनि त्यही गुमीमा करिब विक्रम सम्वत 2030-32 सालतिर आस्थाकै कारण नरबहादुर घरती उहाँ पटक पटक जेल पर्नुभयो पञ्चायतकालमा। यो विक्रम सम्वत 2030-32 साल पछाडि उहाँ मात्र होइन, उहाँको श्रीमती जो अहिले करिब 100 वर्ष पुग्नु भएको छ, नेपालगञ्जको कोहलपुरमा बस्नुहुन्छ, उहाँ पनि पटक पटक जेल पर्नुभयो। पञ्चायतकालको त्यो कठिन अवस्थामा, त्यो कालो दिनहरूमा ख्रिस्ट येशूलाई विश्वास गरेको कारण, प्रार्थना गरेको कारण, सुसमाचार प्रचार प्रसार गरेको कारण जेल नेल सहन बाध्य हुनुभएका तिनै स्वर्गीय नरबहादुर घरतीका छोरा पूर्ण घरतीज्यूसँग हामी संवाद गर्दैछौँ, जो पूर्व ब्रिटिस गोर्खा सैनिक हुनुहुन्छ। अहिले बेलायतको लन्डन सहरमै उहाँ बस्दै आउनुभएको छ। यहाँ स्थित नेपाली चर्चमा उहाँले एल्डरको सेवा पनि गर्दै हुनुहुन्छ। त्यतिखेर त्यस्तो अवस्थामा पटक पटक पक्राउ पर्नुभएका उहाँको बुवाको अवस्था कस्तो थियो, कसरी उहाँहरू पक्राउ पर्नुभयो, किन पक्राउ पर्नुभयो, अहिले त्यो गुमीको अवस्था कस्तो छ, कसरी परमेश्वरले उहाँहरूको प्रार्थनाको कारण त्यो त्याग, त्यो बलिदान, पटक पटक जेल नेल सहनु पञ्चायतकालीन अवस्थामा सजिलो थिएन, तर फलस्वरूप अहिले सुर्खेतमा चर्चहरूको वृद्धि विकास भएको छ। आजको संवादमा नरबहादुर घरती जो स्वर्गीय भइसक्नुभयो, उहाँको छोरा पूर्ण घरतीज्यूसँग यही विषयमा केन्द्रित रहेर लन्डनको यो पृष्ठभूमिमा संवाद गर्दैछौँ। आउनुहोस्, अब हामी उहाँसँगको संवादमा अगाडि लैजान्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
जय मसीह, धन्यवाद। जय मसीह यहाँहरू हेर्ने दर्शक सबैलाई अनि धन्यवाद तपाईँलाई।
सबैभन्दा पहिला हामी यो जुन पृष्ठभूमिमा आज संवाद गर्दैछौँ यसको बारेमा बताइदिनुहोस्, किनकि लामो समयदेखि तपाईँ परिवारको साथमा यहीँ नजिकै लन्डनमा बस्दै आउनुभएको छ।
हजुर, यो ठाउँ चाहिँ ग्रिनविच पार्क भन्छ। अनि यो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ ठुल्ठुलो बिल्डिङहरू, क्यानेरी वार्फ बिजनेस सेन्टर भन्दा पनि हुन्छ। अनि अलिकति राइट साइडमा O2 जुन गोलो घर छ, अनि पर टाढामा देखिने सेन्ट्रल लन्डनका बिल्डिङहरू हामी देख्न सक्छौँ। अनि यो चाहिँ विशेष गरी GMT, यो चाहिँ ग्रिनविच टाइम अथवा यो संसारको टाइम चाहिँ यो ठाउँबाट भन्नाले यहाँको हजुर यहाँ छ।
यहीँ अफिस होइन, पछाडितिर कार्यालय छ,
अनि यो त्यहाँ पर हामी देख्न सक्छौँ त्यो घडी चाहिँ संसारको केन्द्रबिन्दु। अनि यहाँबाट नै संसारको टाइमहरू चाहिँ के भन्छ बनाइन्छ, सेट गरिन्छ।
सेट गरिन्छ होइन, सेट हुन्छ।
हजुर हजुर
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ नेपालको अहिलेको कर्णाली प्रदेशको राजधानी सुर्खेत, सुर्खेतकै गुमीमा जन्मिनु भयो। तपाईँको आमा बुवा त्यहीँबाट तपाईँ येशू ख्रिस्टमाथि विश्वास गर्दाखेरि बारम्बार पक्राउ पर्नुभयो, बारम्बार उहाँहरूले टोल छिमेक र आफन्तहरू छिमेकीहरूबाट यातना सहनु पर्यो, सतावट सहनु पर्यो।
ज्यू
कस्तो पृष्ठभूमिबाट तपाईँहरू येशू ख्रिस्टमा आउनुभयो? तपाईँको बुवा आमाको अवस्थाबाट सुरुवात गरौँ न, तपाईँको बाल्य अवस्थादेखिको कुरा सुनौँ न।
हजुर हजुर। म अघि भने जस्तै म इन्डियाको कलकत्तामा जन्मेँ, जहाँ बाबाले काम गर्नुहुन्थ्यो। अनि 2.5 वर्षको उमेरमा नेपालमा ल्याउनु भएछ। अनि धाउखाने भन्ने ठाउँमा गुमीदेखि अलिकति माथिपट्टि पर्छ, त्यहाँ हामी निकै लामो समय बस्यौँ। अनि त्यसपछि तल गुमीमा तल फाँटमा भनौँ, तल सम्म जग्गामा अम्मापुर भन्ने ठाउँमा बस्यौँ। अनि त्यहाँ विशेष गरी ख्रिस्टलाई पाउने कुरामा बाबाले कलकत्तामा हुँदै सुन्नु भएको रहेछ सुसमाचार। तर यहाँ आएपछि हाम्रो दिदीको सासू ससुरा उहाँहरूले पनि विश्वास गरेको इन्डियामै। उहाँ चाहिँ इन्डियन आर्मीको जमदार हुनुहुन्थ्यो, उहाँ पुसै, अहिले हुनुहुन्न, दुवैजना बितिसक्नुभयो। अनि उहाँहरूसँगको अब सम्धि सम्धि भेटघाट हुने त्यो विषयमा बातचित भएको रहेछ। त्यसपछि उहाँहरूले पक्का ग्रहण गर्ने भन्दा पनि खास गरी भन्यो भने अब हामीले बाबा आमाको कुराहरू सुन्दाखेरिमा चाहिँ अरू संसारिक अरू मानिसहरूले फोर्स गरेर त इसाई भइस् भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ ख्रिस्टलाई फलो गर्नुभएको रहेछ। जब उहाँ बाबाले जब ख्रिस्टलाई विश्वास गरेपछि कुनै पनि मूल्यमा उहाँले चाहिँ छोड्न चाहनु भएन। प्रशासकहरूले थुप्रै परिस्थितिहरूमा उहाँलाई चाहिँ प्रेसर दिइयो, छोड्न आग्रह गरियो, तर उहाँले चाहिँ छोड्नु भएन।
छोड्न आग्रह गरे, नेपाल आइसकेपछि
नेपाल आइसकेपछि नेपालको गुमीमा कुरामा अनि धेरै थुप्रै खालको सतावटहरू उहाँहरूले फेस गर्नु पर्यो।
एकैछिन तपाईँको जन्म त्यहीँ भयो होइन, भारतमा?
हजुर हजुर,
बुवा आमा नेपालबाट सुर्खेतबाट त्यहाँ जानुभएको थियो।
ज्यू हजुर।
बुवा आमा किन जानुभएको थियो त्यतिखेर भारतमा?
भन्नाले भारतमा कामको सिलसिलामा मैले सुनेको बाबाको आमा बजै भनौँ न, उहाँ पहिले बित्नुभयो।
भारतमा, हजुर, भारत।
सानै उमेरमा उहाँ चाहिँ आमाविहीन हुनुभयो। त्यस्तै परिस्थितिमा अब हाम्रो नेपालको परिस्थिति अनुसार अब भारतमा जाने काम गर्ने परिस्थिति थियो, आर्थिक आर्जनको निम्ति त्यसरी उहाँ बस्नु भएको रहेछ लामो समय।
आर्थिक उपार्जन गर्ने होइन। पछि तपाईँ त्यहीँ जन्मिनु भयो।
हजुर
अघि तपाईँले भन्नुभयो नि भारतमा कसैले तिमी चाहिँ क्रिस्चियन हुनुपर्छ भनेर भन्नुभयो नि, यो यहाँनिर जान्न खोजेको किन तपाईँको आमा र बुवालाई अथवा विशेष गरी बुवालाई अरू मानिसहरूले क्रिस्चियन हुनुपर्छ भनेर किन भने त्यो भन्ने व्यक्तिहरू को थिए?
हजुर, त्यो चाहिँ भारतमा होइन कि नेपालमा आएपछि जब बाबाको छोरीको घरमा भनौँ न, उहाँको सम्धिनीहरूसँग आवत जावत अलिकति बाक्लो हुँदै गयो। अनि कसैले छिमेकीहरूले सुन्नुभयो होला त्यो ख्रिस्टको बारेमा कुराकानी गरेको। त्यो मार्फत चाहिँ के भन्छ, विशेष गरी कसले भन्यो भन्दा पनि हाम्रो कान्छा बाजे, बाबाको कान्छा बुवा, कान्छा बाजे, उहाँले चाहिँ अब छोरा पर्यो, त चाहिँ यस्तो भइस्, त चाहिँ इसाई भइस् भनेर भन्नुहुन्थ्यो रे। त्यो त हामीले सुनेको होइन, अब त्यतिखेर सुने पनि हामीलाई अब त्यति याद छैन। त्यो बाबा उहाँले कुरा गरे अनुसारको भन्दाखेरि उहाँले चाहिँ त्यो फोर्स गर्नुहुन्थ्यो अरे कि बाजेले चाहिँ विशेष गरी त इसाई भइस्।
बाजेले के कारणले तिमी इसाई हुनुपर्छ छोरा भनेर किन भन्नुभएछ? केही सुन्नुभएको थियो कि बाजेले पहिला के को प्रभाव परेछ त्यस्तो उहाँलाई?
त्यो चाहिँ मलाई एक्चुअल थाहा भएन।
केही थाहा गर्नुभयो तपाईँले?
तर अब ख्रिस्टलाई मन नपराउने त आज संसारमा आजको दिनमा पनि छन् होइन, त्यो दिनमा पनि थिए।
छन् नि,
अब हामीले चाहिँ इसाई भन्दा पनि त्यतिखेर मुसलमान भन्थे हाम्रो गाउँमा, हामीले थाहा पाउँदाखेरिमा नबुझेर मुसलमान भन्ने गर्थे, त मुसलमान भइस् भन्ने गर्नुहुन्थ्यो।
नजानेर नबुझेर।
अब त्यतिखेरको गाउँघरको अब हिसाब किताबमा अलिकति नबुझेको पनि होला। त्यसरी चाहिँ आफ्नो भाइ छोराहरूलाई गल्ती बाटोमा गइस् भनेर सम्झाउने उहाँको कर्तव्य पनि थियो। त्यो हिसाबले भन्नुभएको जस्तो मलाई लाग्छ।
त्यतिखेर बाजेलाई कोही मानिस चाहिँ क्रिस्चियन भएपछि उसले आफ्नो बाटो सम्हाल्छ, ऊ ठिक लाइनमा आउँछ, सोसाइटीको लागि राष्ट्रको लागि ठिक हुन्छ, ऊ परिवारको लागि पनि ठिक हुन्छ, ऊ आफ्नैको लागि पनि ठिक हुन्छ भन्ने कुराको कुनै इन्फ्लुएन्स थियो होला? किन भन्नुभयो त त्यसो भए बाजेले?
मलाई जहाँसम्म लाग्छ थिएन होला त्यतिखेरको अवस्थामा, त्यतिखेरको मानिसहरूको नलेज को हिसाबले पनि सायद थिएन होला। तर उहाँहरूले जे भन्नुभयो आफ्नो मान्छेहरूलाई, आफ्नो छोराहरूलाई राम्रै हिसाबले भन्नुभएको होला। उहाँहरूको विचारमा, उहाँहरूको बुझाइमा यो बिग्रिन लाग्यो, यो अब खराब बाटोमा गयो, यसलाई चाहिँ ठिक बाटोमा लिनुपर्छ, सम्झाउनुपर्छ भन्ने हिसाबले भन्नुभएको होला।
अब सुनौँ, गुमीमा तपाईँको बुवा चाहिँ सुर्खेतमा आइसके पछाडि तपाईँको बुवाको बुवाले, बाजेले भनौँ, तपाईँको बाजेले क्रिस्चियन हुनुपर्छ भनेर भन्नुभयो।
हजुर,
पछि कसरी येशू ख्रिस्टको बाटोमा तपाईँको बुवा आमा आउनुभयो? त्यो येशू ख्रिस्टको राज्यमा आउनुभयो, उहाँले आफ्नो जीवन येशू ख्रिस्टलाई अर्पण गर्नुभयो,
मेरो बुझाइ मलाई जहाँसम्म लाग्छ हाम्रो बुवा चाहिँ एकदम उहाँ पहिले पनि हिन्दू धर्ममा एकदम पोख्त हुनुहुन्थ्यो, एकदम एकदम आस्था राख्ने, हरेक वर्षमा सत्यनारायणको पूजा लगाउने, धार्मिक विधिहरू सबै पुरा गर्ने।
आस्थावान।
अनि उहाँ इन्डियामा बस्दाखेरि त्यो सत्यनारायणमा चाहिने पूजा लगाउँदाखेरि चाहिने सामग्री हाम्रो घरमा सबै थियो। तपाईँको डेकोरेसन गर्ने कागजको फुलहरू देखेर, त्यो तामाको भाँडाकुँडाहरू देखेर यावत चिजहरू चाहिँ हाम्रो घरमा थियो। त्यसको मतलब त्यसले के बुझाउँछ भन्दाखेरिमा उहाँ चाहिँ एकदम आस्था राख्ने मान्छे हुनुहुन्थ्यो। जब ख्रिस्टमा उहाँले फलो गर्नुभयो, बुझ्दै जानुभयो, अनि सतावटहरू भयो। अब मानिसहरूले, आफन्तहरूले एकदम फोर्स गर्न लागे, छोड यो त गलत बाटोमा छ भन्ने खालको कुराहरू गर्दाखेरि जति मेरो बुझाइमा के लाग्छ भन्दाखेरि उहाँ जति प्रेसर आयो, जति उहाँहरूलाई चाहिँ जति आफन्तहरूबाट प्रेसर आयो, त्यति उहाँ चाहिँ मजबुत हुँदै गएको मलाई के भन्छ महसुस हुन्छ। झन् पछि त झन् अब जेलमा हाल्ने, तारिकहरू बोकाउने, विभिन्न किसिमको सतावटहरू गर्ने गर्दाखेरि त्यो एक छोरी अर्को चाहिँ अब झन् त्यो अझै मजबुत दिनदिनै अब झन् छोड्दैन, अब झन् छोड्दैन भन्ने खालको मनस्थिति भएको जस्तो मलाई फिल हुन्छ।
त्यो सुनौ न, के के कस्तो अवस्थामा उहाँलाई पक्राउ गरियो, कस्तो अवस्थामा उहाँ जेल पर्नुभयो, गाउँलेहरूले के के भने, र त्यो आस्था, आफ्नो आस्थालाई जोगाइराख्न तपाईँको बुवाले कतिसम्म के अरे जेल नेल सहनु पर्यो, गाली खानु सहनु पर्यो, आफन्तहरूको सतावटमा पर्नु पर्यो?
हजुर।
कति सालको कुरा हो त्यो?
मलाई ठ्याक्कै यकिन त छैन। म भर्ती हुने बेला म 39 सालमा म ब्रिटिस आर्मीमा भर्ती भएँ। त्यति बेलासम्म उहाँहरू चाहिँ तारिकहरू बोक्ने, जेल बस्ने, अनि फेरि छुट्ने, अनि फेरि जेल बस्ने, त्यस्तो क्रम चाहिँ जारी नै थियो। बुवाले भनेअनुसार उहाँ चाहिँ 18 महिना जेल बस्नुभयो। हाम्रो गुमीको विश्वासीहरू, क्रिस्चियनहरू जो जति हुनुहुन्थ्यो त्यो समयमा, तीमध्येमा सबैभन्दा धेरै समय चाहिँ, लामो समय चाहिँ जेल बस्ने हाम्रो बुवा। अरू अरू पनि बस्नुभयो। हाम्रो काइँला बुवा भन्ने हुनुहुन्थ्यो, हाम्रो मामा हुनुहुन्थ्यो, मेरो दाइको पदमबहादुर घरती।
काइँला बुवाको नाम भन्यो? अहिले हुनुहुन्छ उहाँ?
हुनुहुन्न, उहाँ बितिसक्नुभयो। उहाँको श्रीमती काइँली आमा पनि बितिसक्नुभयो। हाम्रो दाइको ससुरा चन्द्रसिंह गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नुभयो। अनि उहाँको श्रीमती माइजू, उहाँ पनि बितिसक्नुभयो। धेरै त्यतिखेरका योद्धाहरू दुईजना हुनुहुन्छ। मलाई जहाँसम्म लागेको, बुझेको, मैले अनुभव, मलाई थाहा भएअनुसार चाहिँ दुईजना हुनुहुन्छ, मेरो आमा र एकजना धनसरी गुरुङ भन्ने।
आमाको नाम भनिदिनुहोस्।
आमा गङ्गा देवी घरती।
अहिले कहाँ हुनुहुन्छ आमा?
अहिले कोलपुर, बाँके जिल्लाको कोलपुरमा हुनुहुन्छ। दाई अनि भाइ अहिले त्यहीँ बस्नुहुन्छ, त्यहीँ उहाँहरूको स्थायी बसोबास त्यहीँ छ। मेरो आमा चाहिँ 9 महिनाभन्दा बढी चाहिँ बस्नुभयो। अनि अरू विश्वासीहरू चाहिँ कोही 12 महिना, कोही 15 महिना, कोही पर्नुभयो।
तपाईँको आमा पनि जेल पर्नुभयो?
9 महिना, मोर देन 9 महिना उहाँ पर्नुभयो, हजुर।
आमा बुवा दुवै जेल पर्नुभयो?
एक समय यस्तो थियो, बाबाआमा जेलमा हुनुहुन्थ्यो, अनि म सानै थिएँ। सानै भन्नाले म सायद 12-13 वर्षको थिएँ कि जस्तो लाग्छ। म ब्रिटिस जोइनमा 39 सालमा
39। पर्नुभयो। तपाईँ त्यतिखेर 16-17 वर्ष भइसक्नु भएको थियो।
नेपाली 39 सालमा म 20 वर्ष, 19-20 वर्षको थिएँ, त्यतिखेर म भर्ती भएँ। भनेपछि तपाईँको म त्यो 15
त्यस्तै 2030 सालतिरको भनौँ न, 30-31 सालतिरको कुरा।
त्यस्तै होला, 30, 32, 34 सालतिरको होला। यस्तो अवस्था थियो कि बाबाआमा जेलमा हुनुहुन्थ्यो, अनि दिदीको विवाह भएर आफ्नै घरमा हुनुहुन्थ्यो, अनि दाइ चाहिँ उमेर पुगेको जवान हुनुहुन्थ्यो, अनि म चाहिँ सानै थिएँ, अनि भाइ चाहिँ सानै थियो, जसले गर्दा ऊ चाहिँ आमासितै जेलमा थियो। ऊ पनि सानो बच्चा नै ऊ चाहिँ जेलमा बसेको मेरो भाइ चाहिँ। अनि दाइ चाहिँ अब उहाँले कस्तो फेस गर्नुभयो अनि कस्तो अनुभव गर्नुभयो त्यो समयमा, त्यो मलाई थाहा होला, त्यो उहाँको जवान अवस्थाको उमेरमा। मलाई चाहिँ धेरै मैले सोच्ने गर्थेँ कि किन यस्तो गरेको होला, किन धर्म मानेको होला, छोड भन्ने थियो आफन्तहरूले, छोड्याबाट सकिहाल्थ्यो त्यो कुरा, झन्झट हुन्थेन भन्ने लागिरहन्थ्यो।
यस्तो झन्झट हुन्थेन, जेल जानु पर्थेन बुवा आमाहरू होइन भन्ने भयो।
बडो दुःखको कुरा चाहिँ त्यतिखेर हामीलाई कसैले पनि सहायता गर्थेन। जस्तै खेतीपाती लगाउने कुराहरूमा, अर्म पर्मको कुराहरूमा हामीलाई कसैले सहायता गर्दथिएन। अनि हामीलाई एक्लो महसुस हुन्थ्यो। धेरै कुराहरूको अभाव थियो। धेरै अब त्यतिखेरको म चाहिँ सकेसम्म त्यो नसम्झिने भन्छु दुःखको कुराहरूलाई। बडा एकदम एक प्रकारले भने कहाली लाग्दो अवस्था थियो त्यतिखेर। हामी विशेष गरी बच्चाहरूलाई, त्यो मैले मेरो आफ्नो अनुभव बताएँ। म जस्तै अरू मेरो उमेरका अथवा मभन्दा साना उमेरका अरू विश्वासीको छोराछोरी हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यही फेस गर्नुभयो। कतिपयको आर्थिक अवस्था राम्रो थियो, त्यति समस्या परेन होला जति हामीलाई पर्यो, र कति चाहिँ हामीभन्दा पनि अझै निम्न वर्गको पनि हुनुहुन्थ्यो। विशेष गरी हामीलाई आर्थिक अवस्थाको कारणले हामीलाई समस्या पर्यो, किनभने हेल्प कहीँबाट आउँथेन, सहायता कहीँबाट आउँथेन। हामी छौँ भन्ने हाम्रो आफ्नै सन्तानहरूबाट पनि हामीलाई सहायता आउँथेन, खेदो भएको थियो।
झन् खेदो भयो उहाँहरूबाट होइन?
हामीलाई चाहिँ एकदम बच्चाहरूलाई हामीलाई स्कुलमा पनि इन्सल्ट गर्ने, के भन्छ, क्रिस्चियन इसाई भएको कारणले स्कुलमा जस्तै अब हामीभन्दा ठुलो क्लासका दाजुहरूले दाईहरूले भनौँ न, है दाइ चाहिँ मुसलले तेरो टुप्पी हेरौँ भन्ने, अनि यसरी तान्ने समाउने नजाने हजुर, त्यसो भन्नुहुन्थ्यो।
क्रिस्चियन भएको कारण के के भन्थे स्कुलमा? कसले, शिक्षकले कि साथीहरूले? मुसलले भनेको उनीहरूले नजानेर क्रिस्चियनलाई त्यस्तो भनेको।
अनि कहिले कहिले चाहिँ दुःख लाग्थ्यो, एकदम दुःख लाग्थ्यो, बाबाले यो के जाति यो धर्म लिएर चाहिँ हामीलाई समेत यस्तो भयो भन्ने लाग्थ्यो। तर एउटा कुरा चाहिँ मैले अघि पनि मेन्सन गरेँ, जति पनि हामीलाई सतावट भयो त्यसले चाहिँ बाबा आमाको विश्वासमा चाहिँ अझै मजबुत बनाउँदै लगेको मैले महसुस गरेँ।
वा
त्यतिखेर म त अब थाहा पनि थिएन, बुझेको थिएन को हो येशू ख्रीष्ट के हो, अब हामीलाई खासै थाहा थिएन। र पनि अब बाबा आमाको कारणले हामी पनि बिस्तारै बिस्तारै राम्रै कुरो भनेर लागिरहेको थियो। त्यसरी दिन समयहरू अगाडि बढ्दै गएको थियो।
विक्रम सम्वत 2030-31 सालको कुरा होइन? त्यतिखेर त सुर्खेतमा थोरै औँलामा गन्न सक्ने क्रिस्चियनहरू मात्र थिए होइन त? तपाईँको बुवा केही समय अगाडि के कोभिडको ताका एकजना बित्नुभयो नि गुमीकै, उहाँ पनि जेल पर्नु भएको, के अरे उहाँको नाम?
हजुर हजुर, खर्कबहादुर सुनार होला उहाँको वास्तविक थर चाहिँ।
त्यतिखेर तपाईँको बुवा आमा पटक पटक जेल पर्नुभयो आस्थाकै कारण होइन? पछि तपाईँले कुन बिन्दुमा आएर थाहा गर्नुभयो कि मेरो बुवा आमा ख्रिस्ट येशूमाथिको विश्वासको कारण, आस्थाकै कारण ओहो ठिक पो गर्नुभएछ, उहाँले अँगालेको बाटो ठिक रहेछ वास्तवमा भन्ने त्यो तपाईँलाई थाहा भएपछि कहिले थाहा गर्नुभयो तपाईँले?
हजुर, म त्योमा जानुभन्दा पहिला जुन सतावटको कुराहरू थियो, हरेक दिनदिनै हामीलाई घरमा बाहिर मेला बाटोमा स्कुलमा जहाँ जाँदा पनि हामीलाई सबैले गिजाउने इन्सल्ट गर्ने कुराहरू त्यो छँदैछ। बाबाहरूलाई अब कति प्रेसर थियो होला उहाँहरूको लेभलमा, त्यो आफ्नो ठाउँमा छ। अनि हामी केटाकेटीले भोग्ने अनुभव गरेका आफ्नो ठाउँमा छन्। मलाई सबैभन्दा नमजा नमिठो अनि दुःख लाग्ने कुरो चाहिँ के थियो भन्दाखेरिमा गाउँका मान्छेहरू, गाउँका अग्रजहरूले गाउँको मान्छेहरूलाई उचालेर भन्नाले राति जम्मा गरेर एउटा चाहिँ जसरी पुलिसले कुनै अपराधीलाई चाहिँ के भन्छ रेड ह्यान्ड समात्नको लागि छापा मार्ने भन्छौँ नि हाम्रो भाषामा, छापा मार्न जाँदाखेरि जसरी गर्छ त्यही शैलीमा घर घेरा हालेर राति हामी मस्त सुतेको बेलामा मध्यरातमा चाहिँ आएर घरमा गदराम र गुदुम ददाम र दुदुम गर्ने, पुरा हाम्रो सामानहरू फालिदिने अनि रासन पानी राखेको जुन हामीले भकारी भन्छौँ त्यो पुरा फुकालेर खोलेर त्यो किताबहरू बाइबलहरू भेट्यो भने जलाइदिने फालिदिने। त्यो चाहिँ मलाई एकदम दुःख। हामी चाहिँ सानो बच्चाहरू झ्याउँ झ्याउँ रुन्थ्यौँ। पुरा गाउँको पुरै त नभनौँ धेरै जस्तो मानिसहरू आएर इभन आइमे केटाकेटी पनि के गर्छन् भनेर हेर्न, रमिता हेर्न, कति चाहिँ त्यो हामीलाई चाहिँ सताउन आए, कति चाहिँ रमिता हेर्न आए।
रमिते हेर्न, रमिते भनेर आए।
त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ।
तपाईँले आँखै अगाडि त्यो देख्नुभयो, फिल गर्नुभयो होइन?
हजुर हजुर, त्यसले मलाई अघि फेरि पनि दोहोऱ्याउँछु, यो कुराहरूले हाम्रो परिवारलाई विशेष गरी बाबा आमालाई चाहिँ मजबुर बनाउँदै गयो।
तपाईँकै अगाडि त्यस्तो गरे
अब जहाँसम्म चाहिँ तपाईँको प्रश्न मलाई सोध्नुभएको, म चाहिँ कहाँ कुन अवस्थामा आएर चाहिँ परमेश्वरमा चाहिँ अलिकति के भन्छ गहिरो रूपमा हिँड्न थालेँ भन्ने कुरामा चाहिँ म चाहिँ मेरो आस्था चाहिँ थियो सानैदेखि म इसाई हो, क्रिस्चियन हो भन्न चाहिँ म पछि हट्थिनँ। मौका मिलेपछि चर्च जान्थेँ, तर बुझेको केही पनि थिएन। म आर्मीको मान्छे, छुट्टी गएको बेलामा हाम्रो चर्चमा म चाहिँ सङ्गति जान्थेँ। अनि म चाहिँ गुइमै म चाहिँ सर्लकै नर्मल यस्तै प्रकारले जाने, सङ्गति बस्ने, आमेन भएपछि ताप दिइहाल्ने गर्थेँ।
गुमीमै
अनि बाबाले चाहिँ विशेष गरी मैले नोटिस गरेको बाबाले चाहिँ हेर्नुहुने रहेछ मलाई, यो छोराले के गरेछ, न बाइबल छ, न नोटबुक छ, न भजनको किताब छ, त्यहाँबाट योसँग छैन होला भन्ने लाग्दो हो उहाँलाई। त्यहाँबाट चाहिँ बाइबल लिएर चाहिँ त्यही दिनै बेलुकीतिर अथवा भोलिपल्ट ला भनेर दिनुहुन्थ्यो कि। मलाई थाहा छैन मैले काउन्ट गरेको कतिवटा बाइबल दिनुभयो। हरेक छुट्टीमा उहाँले चाहिँ मलाई बाइबल दिनुहुन्थ्यो। त्यो बाइबल चाहिँ मैले एक ठाउँ कुनामा राख्थेँ, त्यतिकै कता कता जान्थ्यो, हराउँथ्यो, त्यसै भइरहेको थियो। त्यो हुँदा हुँदा चाहिँ 56-57 सालतिर उहाँले दिनुभएको किताब बाइबल चाहिँ अझै पनि छ मसँग। अनि त्यही बाइबल मैले चाहिँ पछि गएर मैले उत्पत्ति त्यो प्रकाशसम्म सरर दन्ते कथा जस्तो पढेँ, जुन म पानी जहाजमा काम गर्ने बेलामा। त्यो पढिसकेपछि केही पनि बुझेन, केही पनि बुझेन। म जुन त्यो बच्चैदेखि सन्डे स्कुलको जुनियर क्लासदेखि पढेको मान्छे, धेरै कुराहरू बुझ्नुपर्ने थियो यो अवस्थामा आउँदासम्म, तर मैले केही बुझेको थिएन। यो कुरा मैले गरिरहेको छु पेन्सन आएर, म आर्मीबाट पेन्सन आएर पछिको कुरा मैले गर्दैछु। त्यति बेलासम्म म क्रिस्चियन नै हो, चर्च जान्छु, जय मसीह भन्छु,
नोमिनल क्रिस्चियन।
त्यो अनि चर्च पनि जान्छु, जय मसीह भन्छु, अलिअलि यसो धेरै थोरै चाहिँ कसैलाई सहायता पनि गरिहाल्छु, दुई चार पैसा, त्यो प्रकारको थिएँ। तर वास्तवमा मलाई केही पनि थाहा थिएन। म रक्सी चाहिँ मैले भनौँ अल्कोहल चाहिँ मैले खान्थेन पहिलेदेखि नै। मेरो अलिअलि मलाई कहिले कहिले खाएँ, त्यो अर्को आफ्नो ठाउँमा छ, त्यो मेरो हेबिट थिएन। तर चुरोट पनि मैले सिगरेट पनि खान्थिनँ, तर खैनी मैले खान्थेँ। खैनी चाहिँ मेरो यस्तो प्रिय मित्र थियो कि अनि म यहाँ बेलायतमा आउनुसम्म पनि खैनी खान्थेँ। मलाई पछि आएर जब म परमेश्वरमा म अलिकति ढल्किन सुरु गरेँ, यो खैनी छोड्नुपर्छ भन्ने मलाई लागेको, तर छोड्न सकिरहेको थिइनँ। धेरै यसको लामो कुराहरूलाई छोटाएर भन्नुपर्दाखेरिमा धेरै पैसा खर्च गरेँ मैले खैनीमा। चर्च जाने बेलामा म खैनी खान्थेँ, अनि त्यो खैनी फालिदिन्थेँ ढ्वाङमा, अनि चर्च जान्थेँ। अनि पछि फेरि चर्चबाट निस्किनु खान मन लाग्थ्यो, ढ्वाङमा पनि खोज्थेँ मैले खैनी।
फर्केर आएर टिप्नुहुन्थ्यो फेरि त्यही फ्याँकेको।
कतिचोटिमा मैले भेटाएको पनि छु त्यो भन्नाले त्यो आफूले फालेको खैनी ढ्वाङमा खोतालेर निकालेर बेलायतमा हुने बेला।
यो बेलायतको कुरा कि नेपालमै हुँदाखेरि कुरा? ए बेलायतमै।
नेपालमा त जताततै दोकानमा पाइन्छ, यहाँ त पाउँदैन।
यहाँ त पाउँदैन।
त्यो गरेको कुराहरू थियो। अनि पछि कतिचोटि मैले 1 महिना 2 महिना छोडेँ, फेरि त्यस्तो खालको चान्स हुन्थ्यो खैनी खाने, अनि जब मैले फेरि सुरु गर्थेँ। अनि पछि फाइनली मैले छोड्ने बेलासम्म मैले 6 महिनासम्म कसैले साथीभाइले सोध्यो भने, खैनी खाने साथीभाइले सोध्यो भने ल भनेर दियो भने, न अहिले मैले खाइरहेको छु यार, अहिले खान्न म भन्थेँ। तर मैले छोडेको 4-5 महिना भइसकेको थियो। अनि 6 महिना नागेपछि अब चाहिँ म फर्किन्न, अब चाहिँ कन्फर्म भयो। त्यहाँबाट बल्ल मैले चाहिँ खैनी छोडेँ भनेको थिएँ होइन। अनि बडा मलाई एकदम गाह्रो भएको थियो मलाई खैनी छोड्न। तर खैनी छोडेपछि त्यो पैसा पनि सेभ भयो, मेरो स्वास्थ्य, मेरो दाँतहरूमा पनि धेरै सुधारहरू आयो। र जहाँसम्म ख्रिस्टमा फलो गर्ने, येशू ख्रिस्टलाई पछ्याउने कुराहरूमा चाहिँ म जब के भन्छ, मलाई हामीले सानैमा हुँदाखेरि चर्चमा हामीले सुनेको मत्ती 24 अध्यायको कुरालाई प्रचार गर्दाखेरिमा हामीले सुन्ने गर्थ्यौँ, मलाई डर लाग्थ्यो, ओहो अब ख्रिस्ट आउने, म त तयारै छैन भन्ने लाग्थ्यो। अनि समय बित्दै जाँदाखेरिमा त प्रचार यसरी गरिन्थ्यो कि ख्रिस्ट चाहिँ आज भरे नै आउनुहुन्छ भन्ने खालको तरिकाले प्रचार गरिन्थ्यो। यत्रो वर्ष भयो आउनु भएन त, यो त झुटो रहेछ भन्ने खालको लाग्थ्यो। तर पछि विचार गर्दै गएँ चाहिँ कि अब मत्ती 24 कुरा चाहिँ आज तपाईँमा हामी आज बित्यौँ मऱ्यौँ भने, शरीरबाट बिदा भयौँ भने हाम्रो लागि त त्यही हो नि त, अर्को चान्स दिइएको छैन होइन। हामी एउटा धनी मानिस र लाजरसको कथा हामीलाई बताइएको छ, त्यो अनुसार त हामीलाई अर्को चान्स छैन नि त, यो यही नै हो हाम्रो चान्स।
कथा दृष्टान्त।
हामी मरेर गयौँ भने त अर्को फेरि ओहो पछ्ताप गर्छु म भन्ने कुरा त मौका छैन। त्यस कारणले मत्ती 24 त हामी मरेपछि त त्यही नै हो। त्यस कारणले गर्दाखेरिमा येशू ख्रिस्ट हामी शरीरमा हुँदै आउनुभयो भने त्यो पनि हो, र हामी मरिसकेपछि त येशू ख्रिस्ट आउनुभयो भने हामी त चान्स छैन नि त पछ्ताप गर्ने, हाम्रो मौका छैन। त्यस कारणले गर्दाखेरिमा त्यहाँदेखि मलाई चाहिँ ड्याङ्ग घन्टी लाग्यो मेरो जीवनमा चाहिँ, अब I have to do something.
मैले चाहिँ अब चाहिँ मौका गुमाउनुहुन्न। अब म जति समय छ, जति म ख्रिस्टको जति कृपा हुन्छ, म जति यो संसारमा यो शरीरमा म रहन्छु, मैले सकेको, मैले जानेको, मैले भ्याएको तरिकाबाट म ख्रिस्टलाई प्रचार गर्ने काममा म अगाडि बढ्छु भनेर जे होस् लागिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। यसरी ढिलो भए पनि मेरो मन हृदयमा उहाँले काम गर्न सुरु गर्नुभयो।
तपाईँको बुवा कति पटकसम्म जेल पर्नुभयो?
पटक मलाई ठ्याक्कै याद भएन, टोटल चाहिँ 18 महिना, टोटल चाहिँ 18 महिना, तर ठ्याक्कै यतिचोटि भन्ने चाहिँ मलाई थाहा भएन, पटक पटक गरेर बस्नुभयो।
तर पटक पटक पर्नुभयो, 18 महिना जेल बस्नुभयो। पछि आमालाई पनि पछि फेरि लग्यो जेल।
आमालाई
आमालाई कस्तो अवस्थामा पक्राउ गरियो त्यतिखेर पञ्चायतकालमा?
पनि कस्तो थियो भन्दाखेरिमा आमालाई पनि बाबा आमा सँगसँगै एकचोटि हो कि जस्तो लाग्छ, न त पनि भिन्नै भिन्नै टाइममा के भन्छ लग्नुभयो, लगेर जेल बस्नु राख्नुभयो। त्यतिखेर हामी सानो बच्चालाई अब पुलिस भनेपछि डर लाग्छ होइन। त्यतिखेरको हाम्रो नेपालको प्रहरीको ड्रेसहरू चाहिँ रातो टोपी, त्यो खागीको कपडा होइन, त्यो ढङ्गे बन्दुक देख्दाखेरिमा त्यसै डर लाग्थ्यो कि थाहा छैन अहिले सम्झिँदाखेरि त्यो बन्दुक पड्किन्छ कि पड्किन्न होइन, तर त्यसै डर लाग्थ्यो। त्यसरी चाहिँ बन्दुकमा घेरा हालेर चाहिँ आमाहरूलाई त्यसरी त्यो ठुलो कुख्यात कैदीलाई जस्तो, अपराधीलाई जस्तो त्यसरी चाहिँ लगेका थिए।
अपराधीलाई जस्तो व्यवहार गरियो होइन। अहिले गुमीको कुन गाउँ भन्नुभयो?
गुमीको
नगरपालिकाभित्र पर्छ कि गाउँपालिका?
हजुर नगर, अहिले चाहिँ गुरुवाकोट नगरपालिका पर्छ, वडा नम्बर 13, 14।
वडा नम्बर कति, कुन गाउँ? 13 र 14।
अहिले त्यतिखेर गुमी गाविसलाई चाहिँ अहिले दुईवटा वडामा 13 र 14 वडा चाहिँ पर्छ।
कुन गाउँ तपाईँहरूको ठ्याक्कै बुवा आमाको घर चाहिँ, तपाईँहरू तपाईँको घर
14, अहिलेको 14।
14 नम्बर वडा, टोलको नाम के भन्नुभयो?
टोल त अहिले राखेवाला मलाई थाहा भएन, अम्बापुर भनेर भनिन्छ।
ठाउँको नाम अम्बापुर।
हजुर
गुमीको
हजुर
14 नम्बर वडा अन्तर्गत अम्बापुर जुन गाउँमा तपाईँको आमा बुवा त्यहीँ जन्मिनुभयो, त्यहीँबाट उहाँहरूले यीशु ख्रीष्टमाथि विश्वास गर्नुभयो, आस्थाकै कारण उहाँहरू पटक पटक पक्राउ पर्नुभयो पञ्चायतकालमा 30-31 सालपछि होइन।
ज्यू।
अनि अहिले त्यहाँको अवस्था के छ? त्यहाँका चर्चहरूको अवस्था के छ अहिले?
अहिले
तपाईँको आमा बुवाले जुन खालको लिगेसी छोड्नुभयो नि त्यहाँ, रेयर हो नि त त्यस्तो केस त होइन।
हजुर
ख्रीष्ट येशूको खातिर जेल पर्नु, बारम्बार कस्टडीमा पर्नु, खेदाइनु, सतावटमा पर्नु, यो त सबैले यो अवसर पाउँदैनन् नि।
हजुर, म केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि म गाउँमा गएको अवस्थामा बुझ्दाखेरि जुन नगरपालिका बनेपछि 13 र 14 वडा भयो, यो दुईवटा वडामा चाहिँ 9वटा चर्च छन्, 9वटा चर्च भएको छन् भन्ने मैले सुनेको छु। तर सबै चर्चमा म गएको त छैन। एकजना स्थानीय नेताले, एकजना त्यो पार्टी पनि नभनौँ, एकजना पार्टीको नेताले मैले सुनेको कुरा, रेको कुरा भन्दैछु, गाउँ विकासको के भन्छ मिटिङ बस्दाखेरि अनि हाम्रो क्रिस्चियन समाजले, त्यो गाउँको क्रिस्चियनहरूले चाहिँ गाविसमा एउटा चाहिँ निवेदन चढाएको रहेछन् कि हामीलाई यो हाम्रो विश्वासी भाइ दाजुभाइहरू चाहिँ बितेपछि राख्ने ठाउँ हामीलाई जमिन दिनु पर्यो भनेर उहाँहरूको निवेदन रहेछ। त्यो विषयमा छलफल गर्दाखेरिमा धेरै मानिसहरूले, धेरै नेताहरूले चाहिँ दिनुहुन्न भन्ने खालको कुरो भएछ। तर एकजना पार्टीको नेताले चाहिँ भन्नुभयो अरे कि यो गाउँमा 60% इसाईहरू छन्, हाम्रो गाउँमा चाहिँ 60%, मोर देन 60%, हजुर 60% 60%भन्दा बढी क्रिस्चियनहरू इसाईहरू छन्, उहाँहरूको रिक्वेस्ट किन नमान्ने, मान्नुपर्छ, दिनुपर्छ भनेर भन्नुभयो अरे कि। अब मैले यहाँ यो कुरा जोड्न खोजेको चाहिँ त्यसको मतलब त्यो चाहिँ हाम्रो इसाई दाजुभाइले भनेको होइन, त्यो नन क्रिस्चियन मानिसले चाहिँ भन्नुभएको 60%भन्दा बढी, त्यो 4-5 वर्ष अगाडिको कुरो हो त्यो चाहिँ। भनेपछि अब सिम्पल कुरामा हामी मोर देन 50% त डेफिनेटली इसाई छ हाम्रो गाउँमा।
मैले जाने अनुसार चाहिँ म केही समय अगाडि त्यो सुर्खेतमा भएका सबै अधिकांश चर्चको संयुक्त आयोजनामा यो क्रिसमस र्याली आयोजना भएको थियो, त्यहाँ पुगेको थिएँ।
हजुर
त्यहाँको त्यो जमात हेर्दाखेरि त लाखौँको सङ्ख्यामा अहिले सुर्खेतमा त क्रिस्चियनहरू छन् नि होइन।
हजुर
त्यो हेर्दाखेरि तपाईँको बुवाको आमाको, आमा पनि अहिले जीवित हुनुहुन्छ, हामी समय भए पनि भविष्यका दिनमा उहाँसँग संवाद गर्छौँ यो विषयमा।
बुवाको इच्छा के थियो? त्यो उहाँको प्रार्थना पक्कै पनि थियो होला, मलाई जेल लग्नेहरू धर्म प्रचार गर्यो भनेर झुटो मुद्दा लगाउने मानिसहरू उनीहरूकै परिवारबाट प्रभु येशूमा विश्वास गर्नेछन्, त्यो खालको एउटा प्रार्थना अर्ज पनि थियो होला नि त्यो बुवाको, होइन त्यतिखेर? के थाहा गर्नुभयो तपाईँले?
मेरो विचारमा अवश्य अवश्य हुनुपर्छ, उहाँको त्यो प्रार्थना अवश्य हुनुपर्छ।
अन्तर्विन्ती थियो होला नि।
तर अब मैले आफ्नो बुवालाई भनेर उहाँको हृदय यस्तो बनाइदिनु भएको थियो कि ख्रिस्टले उहाँले, मैले पनि कतिपयचोटि सुनेको छु, चाहे जुनसुकै अवस्था होस्, अब जस्तै साधु सुन्दर सिंहले लेख्नुभएको एउटा भजन छ नि, यसुको पछि म हिँड्न थालेँ, फर्कँदैन फर्कँदैन, एक्ज्याक्टली the same. उहाँले चाहिँ जब निर्णय गर्नुभयो म ख्रिस्टको पछि लागेँ, एनी परिस्थिति आओस्, कुनै पनि अवस्था होस्,
तर यो भजन गीत चाहिँ साधु सुन्दर सिंहले लेख्नु भएको होइन जस्तो लाग्छ मलाई।
उहाँको जीवनको आधारमा बनाएको गीत, त्यो जसले लेखे पनि मेरो बुझाइमा है, म गल्ती पनि हुन सक्छु।
ए ओके ओके ओके।
साधु सुन्दर सिंहको मैले थुप्रै फिल्महरू पनि हेरेँ, उहाँको किताब धेरै वर्ष अगाडि पनि पढेको थिएँ, अहिले पनि मैले त्यो हेर्दैछु क्या, मनन गर्दैछु कि उहाँले चाहिँ त्यो निर्णय गर्नुभएको रहेछ साधु सुन्दर सिंहले। एक्ज्याक्टली त्यस्तै हाम्रो बुवाले पनि जब ख्रिस्टलाई पछ्याउनु भयो, अब कुनै पनि मूल्यमा म छोड्दैन। उहाँले कतिचोटि प्रशासनमा, पुलिस चौकीमा भनेको मैले पनि कानले सुनेको, यो जकेट लाएको कोट लाएको कुरा हो र फुकालेर छोड्ने, यो त भित्र बसेको कुरा हो हजुर, यो त मिल्दैन मैले छोड्नु।
वाह, कस्तो राम्रो उदाहरण दिनुभएछ है।
ठिक छ, सरकारको हजुरको नियम कानुनले जे भेट्छ सजाय दिनुहोस्, म तयारी छु। उहाँले चाहिँ यसो पनि भन्नुहुन्थ्यो कि अरू साथीभाइहरूलाई उहाँहरूले छोड्नुहुन्छ, उहाँहरूको कुरा हो, तर म चाहिँ मिल्दैन, छोड्दैन, जे सजाय दिनुहुन्छ म तयारी छु भन्नुहुन्थ्यो। र एकदम मैले फेरि पनि जोड्न चाहेँ, जति पनि हामीलाई चाहिँ सतावट आउँछ नि, तर दुष्टहरूले के भन्छ, हामीले खतम बनायौँ, तर ख्रिस्ट चाहिँ हामीलाई चाहिँ अझै, यसुले चाहिँ हामीलाई अझै मजबुत बनाउँदै लानु हुँदो रहेछ कि हामी जति के भन्छ सहने हाम्रो शक्तिहरू हुन्छ, त्योबाट चाहिँ हामीलाई चाहिँ अझै हाम्रो विश्वासमा बलियो हुँदै हामी जाँदै रहेछौँ। मैले हाम्रो बाबाको आमाको जीवनबाट मैले त्यही बुझेको छु।
आमा त अहिले पनि जीवित हुनुहुन्छ, बुवा चाहिँ खस्नुभयो होइन, प्रभुमा विश्राम लिनुभयो।
हजुर हजुर।
आमाको इच्छा के छ, केही थाहा गर्नुभयो तपाईँले? त्यो पछि त्यो गाउँमा जुन जागृति आएको छ अहिले पछिल्लो समय, अघि तपाईँले भन्नुभयो तपाईँको गाउँमा करिब 60% क्रिस्चियनहरू छन् त्यहाँ,
हजुर।
त्यो देख्दाखेरि आमाले के भन्नुहुन्छ?
आमाले, अब आमा धेरै वृद्ध हुनुभयो अहिलेको अवस्थामा, 100 वर्ष पुग्न लाग्नुभयो।
कति वर्ष पुग्नुभयो आमा अहिले? वा,
के भन्छ, हामीले सानो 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 हुँदै गर्दाखेरि बुझेअनुसारको विशेष गरी उहाँहरूको चाहना चाहिँ कसैले पनि यो अनन्तको जीवन पाउनबाट के भन्छ चान्स, यो मौका नगुमाउन्, विशेष गरी आफन्तहरू, नातेदारहरू भन्ने उहाँको चाहना थियो। अब त्यो अनुसार एक प्रकारले भन्ने हामीले चाहिँ क्रिस्चियन जीवन चाहिँ देखाउने होइन, देखिने जीवन जिउनुपर्छ। अनि यो कुरामा चाहिँ हाम्रो बाबा आमाले चाहिँ गर्नुभएको कुरा छ। अनि त्यसले मलाई जहाँसम्म लाग्छ हाम्रो बाबा आमाहरूको उहाँको त्यो विश्वास, जुन एउटा चाहिँ दृढ विश्वास येशू ख्रीष्टले चाहिँ उहाँहरूको हृदयमा हालिदिनु भयो, त्यो विश्वासको कारणले आज हामी पनि छोराछोरी, नाति नातिना, उहाँहरूको पलातीहरूले चाहिँ हामी फलो गर्ने प्रयास गरिरहेका छौँ। उहाँलाई होइन कि येशू ख्रीष्टलाई, उहाँहरूको एउटा, उहाँ येशू ख्रीष्टले उहाँलाई एउटा चाहिँ पात्र एउटा चलाउनु भयो होइन।
एउटा राम्रो लिगेसी छोड्नु भयो नि त बुवाले होइन, बुवा आमाले।
हजुर, यस्तो परिस्थितिमा जाँदाखेरि पनि उहाँले चाहिँ के भन्छ छोड्नु भएन, ख्रीष्टलाई पछ्याइराख्नुभयो। मैले अघि त्यो हाम्रो सतावटको गाउँमा सतावटको कुरामा कतिजना कति घरानाहरूले येशू ख्रीष्टलाई छोड्नुभयो त्यो अवस्थामा। मेरो बुझाइमा म गल्ती हुन सक्छु, मलाई किनभने म गाउँमा छैन, म धेरै मेरो आवत जावत छैन। त्यतिखेर छोडेको विश्वासीहरूले अझैसम्म पनि फेरि फर्केर आउनु भएको छैन भन्ने सुनेको थिएँ, तर अहिले आउनुभयो आउनु भएको छैन त्यो मलाई थाहा भएन।
ए
हजुर।
पछि बुवा कति उमेरमा बित्नुभयो?
अहिले मलाई ठ्याक्कै याद आएन।
उहाँ पनि धन्य धन्य 100 वर्ष पुग्न लाग्नु भएको थियो। मलाई ठ्याक्कै उमेर याद भएन।
करिब एक शताब्दी।
हजुर, धन्य एक शताब्दी रहनुभयो।
है? अहिले पछिल्लो समय तपाईँ आफैले पनि देख्नुभएको छ, पक्कै पनि यहाँ बेलायतमा बसेर त्यो एउटा मनन गर्नुभएको छ होला।
ज्यू।
अहिले सुर्खेतभरि जागृति आएको छ नि, आत्मिक जागृति, होइन?
हजुर।
त्यहाँ त सयौँको सङ्ख्यामा चर्चहरूको वृद्धि विकास भए। अहिले पनि हेर्ने हो भने सुर्खेत त्यतिखेर तपाईँहरूको बुवा सुर्खेतमा मात्र होइन, नेपालगञ्ज, बाँके, कोलपुर अथवा भनौँ त्यहाँ पक्कै पनि पश्चिम नेपालको पश्चिम भेगतिर पनि जानुभयो होला नि त। सुसमाचारको लागि उहाँहरूको जीवन केही तपाईँले थाहा गर्नुभयो? कसरी सुसमाचार गर्नुहुन्थ्यो त्यतिखेर पंचायतकालमा? सुसमाचारको काममा कसरी सहभागी हुनुहुन्थ्यो?
मलाई थाहा भएअनुसार बुवा अनि अरू अग्रजहरू, त्यो गाउँका अरू अगुवाहरू मिटिङ भनेर जानुहुन्थ्यो। कहिले टिकापुरतिर, पोखरातिर, नेपालगञ्जतिर कता कता जानुहुन्थ्यो।
ए, टिकापुर पनि जानुहुन्थ्यो कैलाली?
जानुहुन्थ्यो, धेरैचोटि हाम्रो बुवाले चाहिँ गएको मलाई थाहा छ। म आर्मीमा छुट्टी आउँदाखेरि एकचोटि टिकापुर जानुभएको थियो। कहाँ जाने भन्दाखेरि टिकापुरमा छ भनेर, मिटिङ छ भनेर जानुभएको थियो। त्यतिखेरको अवस्थामा जस्तो अहिले चाहिँ हामी ट्र्याकहरू बाँड्छौँ, स्ट्रिटमा गएर हामी माइकहरू राखेर प्रचार गर्छौँ, त्यस्तो अवस्था त थिएन। मलाई जहाँसम्म लाग्छ आफन्त दाजुभाइहरूसँग यसो मौका मिल्दाखेरिमा के भन्छ प्रचार गर्नुभएको हुनुपर्छ, जसको कारणले मेरो आमाको माइती साइडमा निकै धेरै नै ख्रिस्टमा हुनुहुन्छ। कति त अगुवाहरू हुनुहुन्छ अहिले, पास्टरहरू हुनुहुन्छ।
त्यहीँ गुमीमै कि बाहिर?
अर्को गाउँमा, हजुर।
ए, सुर्खेतकै अर्को गाउँमा।
एक प्रकारले यदि त्यतिखेरका हाम्रा विश्वासीहरू, मेरो बाबा आमा लगायत अरू विश्वासीहरू स्थिर भएर, दह्रो भएर चाहिँ खम्बा भएर नउभिएको भए सायद अघि हामी कुरा गऱ्यौँ 60% ओभर त्यो अवस्था हुने थिएन कि। ढिलो चाँडो ख्रिस्टलाई त पाउने छन्, सबैले पाउँछन्। ख्रिस्टलाई चाहिँ एक्चुअली अब बाइबलमा बताएको छ हरेक प्राणीले घुँडा टेक्नेछन् भनेर हामी बाइबलमा लेखिएको छ। अनि त्यो हो पनि, हामी त्यो विश्वास गर्छौँ। एक दिन त सबैले घुँडा टेक्छन् नै, तर त्यही हो, समय हुँदै टेक्यौँ भने हाम्रो जीवन बच्छ, समय बितिसकेपछि घुँडा टेकेर फाइदा छैन। हजुर।
बुवाले त्यो समयमा कहिले पास्टर हुने आकाङ्क्षा राख्नुभयो कि राख्नु भएन कि पास्टर हुनुहुन्थ्यो?
मलाई पक्का यकिन छैन, उहाँ चाहिँ पछि पास्टर हुनुभयो अरे भन्ने मैले सुनेको थिएँ। उहाँले
चर्चको नाम के थियो?
बेथेलम चर्च थियो।
ए, बेथेल।
तर त्यतिखेर चाहिँ दुईजना हाम्रो काइला बुवा र हाम्रो बाबा हुनुहुन्थ्यो। उहाँहरू दुई भाइ चाहिँ विशेष अगुवाको रूपमा हुनुहुन्थ्यो। दुई भाइ चाहिँ अहिले दुवै भाइ हुनुहुन्न।
बित्नु भयो।
हजुर, बित्नुभयो। हजुर।
तपाईँ त्यस्तो आमा बुवाको छोरा जसले ख्रिस्ट येशूको खातिर आफ्नो जीवन बलिदान गर्नुभयो कि होइन, करिब एक शताब्दी बाँच्नुभयो तपाईँको बुवा, करिब।
हजुर। हजुर।
तपाईँको आमा त अहिले पनि हुनुहुन्छ, 100 वर्षको नजिक हुनुहुन्छ, नेपालगञ्जको कोहलपुरमा बस्दै आउनुभएको छ भनेर तपाईँले भन्नुभयो।
हजुर।
तपाईँको आमा बुवाले जुन खालको लिगेसी कायम गर्नुभयो नि त्यतिखेर, मलाई लाग्छ यदि मैले गल्ती गरिनँ भने, गल्ती भनिनँ भने, तपाईँहरूको आमा बुवाको त्यो त्याग तपस्या बलिदानको कारणले गर्दा आज सुर्खेत जिल्लाभरि चर्चहरू स्थापना भएका छन्।
हजुर।
परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो नि, होइन? यो कुरा मैले भनिरहँदाखेरि सायद सुर्खेतमा भएका कुनै पास्टर अगुवाहरूलाई यो आपत्ति हुँदैन। उहाँहरूको त्याग तपस्या, त्यो प्रार्थना, होइन, रात दिन त्यो खेदो सतावटमा परेर जुन जेल नेल सहनुभयो नि, फलस्वरूप आज सुर्खेतमा मात्र होइन, त्यो बाहेक अन्य नेपालगञ्ज अथवा पश्चिम नेपालतिर सुसमाचारको काम फैलिएर गयो, मिसनको काम फैलिएर गयो।
हजुर। हजुर।
र तपाईँले के गर्दै हुनुहुन्छ त? तपाईँको अब कर्तव्य के छोरा भइसके पछाडि उहाँको? तपाईँको बुवाको पक्कै पनि एउटा सपना थियो होला, बुवाले मेरो छोराले पनि, छोराहरूमध्ये एउटा छोराले पनि अथवा सबै सन्तानले प्रभुको सेवा गरून्, काम गरून् भन्ने केही चाहना थियो कि?
ज्यू, हजुर।
के गर्दै हुनुहुन्छ तपाईँले? त्यो बुवाले जुन गर्नुभयो नि, जुन लिगेसी कायम गर्नुभयो नि, त्यसलाई थामिराख्नुको निम्ति।
हजुर। हजुर, एकदम एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो महान काम।
अब हामीलाई चाहिँ बाइबलले बताउँछ, जहाँ जस्तो अवस्थामा छौ त्यहीबाट चाहिँ ख्रिस्टको प्रचार गर भनेर हामी बाइबलमा पाउँदछौँ। अब म चाहिँ फेरि गाउँमा गएर म प्रचार गर्छु अथवा सेवाकाई गर्छु भन्नुभन्दा पनि म जुन ठाउँमा छु यहीँबाट यही ठाउँमा बसेर मैले चाहिँ संसारको कुनै पनि ठाउँको निम्ति, कुनै पनि व्यक्ति अथवा समाजको निम्ति, ख्रिस्ट प्रचारको निम्ति मैले के गर्न सक्छु भन्ने कुरालाई मध्यनजर राखेर मैले विशेष गरी हाम्रो टार्गेट चाहिँ हाम्रो देश नै हुन्छ, हाम्रो नेपाल नै हुन्छ। त्यसमा पनि अफकोर्स हाम्रो एरिया हाम्रो गाउँ नै हुन्छ, हाम्रो गाउँको आसपासको अनि त्यो एरिया नै हुन्छ। हामी कसरी गर्न सक्छौँ, एटलिस्ट हामी धन पैसाहरूबाट हामी नसके तापनि हामी एटलिस्ट त्यो ठाउँको निम्ति, त्यहाँका मानिसहरूको निम्ति हामी प्रार्थना चाहिँ हामी हरेक दिन चाहिँ हामी गरिरहेका छौँ। र जसरी हुन्छ हामीले ख्रिस्टलाई प्रचार गर्ने कुराहरूमा हामी चाहिँ पछि चुक्नुहुन्न। हामी जुन अवस्थामा भए तापनि ख्रिस्ट प्रचार गर्ने काम चाहिँ मान्छे प्रचार होइन, व्यक्ति प्रचार होइन, हामी ख्रिस्ट प्रचार चाहिँ गर्नुपर्छ। त्यही उमा चाहिँ मैले के सक्छु, अब कति म रहन्छु यहाँ, मैले अघि भनिहालेँ, कति म यो संसारमा यो शरीरमा रहन्छु, मेरो शरीरले कति साथ दिन्छ, मेरो धन पैसा ज्ञान बुद्धिले कति मलाई साथ दिन्छ र परमेश्वरको कृपा कति रहन्छ, तबसम्म मैले सकेसम्म चाहिँ म ख्रिस्टकै काम गर्नेमा चाहिँ अगाडि बढ्नेछु भन्ने त्यही मेरो।
अहिले तपाईँ लन्डनमा हुनुहुन्छ परिवारको साथमा, चर्चको एल्डर पनि हुनुहुन्छ, त्यो चर्चको बारेमा पनि केही बताइदिनुहोस् न।
हजुर,
अहिले अवस्था कस्तो छ, चर्चको अवस्था कसरी बढिराखेको छ अगाडि लन्डनमा?
हाम्रो प्लमस्ट्रिट नेपाली क्रिस्चियन चर्च भनेर हामीले नाम राखेका छौँ। त्यतिखेर यो चर्चको नाम पनि त्यस्तै भयो। हामी यहाँ चाहिँ यहाँ युकेमा आएपछि म यो ठाउँमा प्लमस्ट्रिट भन्ने ठाउँमा बसेपछि जब म एक्लै आएँ, मलाई वरि थिएन, कहिले त्यो चर्चमा कहिले त्यहाँ जान्थेँ।
कति सालको कुरा?
यो चाहिँ 2006 कुरा, 6-7 को कुरा। त्यसरी मैले दिन बिताइरहेको थिएँ। अनि जब फ्यामिलीहरू आउने भयो त्यहाँबाट बल्ल मलाई चाहिँ ओहो, अब मेरो श्रीमतीले त भाषाको प्रब्लम पर्छ, नानीहरूले त सायद बुझिहाल्ला सिकिहाल्ला, र म पनि त्यो अङ्ग्रेजीमा सबै बुझ्दैन, मलाई पनि चाहिन्छ नेपाली, नेपाली हामी के भन्छ सङ्गति चाहिन्छ, कहाँ जाने? अनि मैले अरू ठाउँतिर मैले थाहा थियो मलाई विश्वासीहरू, अब म ठाउँ सर्छु भन्ने पक्षमा गएँ। तर पछि यसो विचार गर्दा म होइन जहाँ छु यहीँ पो बनाउने हो त भनेर यसरी लागेँ। अनि विभिन्न साथीहरूले, जस्तै मलाई अब्राहम श्रेष्ठ भाइको नाम लिन मन लाग्छ, उहाँले धेरै सहायता गर्नुभयो मलाई। ल दाई फल्ना पनि त्यहाँ हुनुहुन्छ, उहाँको नम्बर यो, यसरी दिनुभयो। अनि यसरी मान्छेहरू चिनजान भयो हामी फोनबाट। अनि पछि भेटघाट भयो। अनि एकजना बिरज राई भन्ने भाइ हुनुहुन्थ्यो, म त्यो भाइलाई एकदम मिस गरिरहेको छु, उहाँ हङकङमा हुनुहुन्छ, आशा छ अझै हुनुहुन्छ होला। अनि त्यो भाइ र म अनि यहाँ अरू दाजुहरू, हाम्रो श्री प्रसाद लिम्बू दाजु हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अनि अरू थुप्रै हाम्रो केशव राजगिरी भाइ, अनि हाम्रो गीता बस्नेत बहिनी हुनुहुन्थ्यो। हामी थुप्रै के भन्छ दाजुभाइ दिदीहरू हामी चिनजान भइसकेको थियो। तर सङ्गति कसरी गर्ने, कहाँ गर्ने, हामी अन्यलमा थियौँ। अनि कसैको हिम्मत आएको थिएन कि चर्चमा सोध्ने, हामीलाई ठाउँ दिनुहोस् भन्ने हिम्मत पनि थिएन। अनि एउटाको घरमा गरौँ भन्ने पनि थिएन। हामी यस्तै यहाँको पहिला पहिलाको बसाइहरू होइन, एउटा कोठामा सेयर गरेर बस्ने कुराहरू थियो। अनि त्यो बिरज भाइले, मैले अघि नाम लिएँ, बिरज राई भाइले चाहिँ हिम्मतको साथमा एकदम भन्नुभयो कि ल पूर्णजी सङ्गति सुरु गरौँ भन्नुभयो। कहाँबाट गर्ने त भाइ भने, ल तपाईँको घरबाट गर भनेर मेरो घरबाट, म भन्नाले म बस्ने घरबाट हामीले चाहिँ सङ्गति सुरु गऱ्यौँ।
कति सालको कुरा यो?
त्यो चाहिँ 2008 मेरो विचारमा अगस्त सेप्टेम्बर अक्टोबर गरेको थियो, मलाई ठ्याक्कै त्यो महिना पनि थाहा छैन, वर्ष चाहिँ थाहा छ। त्यतिखेर हामी मेरो घरमा 2 हप्ता दुईवटा शनिबार हामीले सङ्गति गऱ्यौँ। त्यसपछि धेरै अब हाम्रो सङ्गति सुरु भएको छ भनेपछि अरू पनि आउनु सुरु गर्नुभयो। त्यहाँबाट नआँट्ने भयो ठाउँ। अनि एकजना म्यानमारको भाइ हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, उहाँ अहिले आजभोलि आउनुहुन्न सङ्गतिमा, गोविन्द शर्मा भाइ उहाँको नाम। उहाँले चाहिँ मेरो घरमा गरौँ, मेरो घरमा ठुलो कोठा छ भन्नुभयो। अनि उहाँको घरमा लामो समय सङ्गति गऱ्यौँ। अनि पछि आएर चाहिँ यो बाप्टिस्ट चर्चमा हामी चाहिँ त्यहाँ सिफ्ट भएका हौँ।
यहाँको लोकल चर्च, बाप्टिस्ट चर्चमा।
अहिले लोकल चर्च जहाँ हामी सङ्गति गरिरहेको छौँ, हामी त्यसरी सुरु भएको हो। अनि यहाँको परिस्थिति मलाई लाग्छ सबै युकेमा भएको जति पनि मण्डलीहरू सङ्गतिहरू गरिरहेका छौँ, नेपालको परिस्थिति अनुसार यो फरक छ। हामी यहाँ चाहिँ विभिन्न ग्रुपबाट आएर ख्रिस्टले यो ठाउँमा ल्याउनु भयो र अनि त्यसरी हामी मिलेर चाहिँ सङ्गति गरिरहेका छौँ। हजुर।
चर्चको नाम चाहिँ प्लमस्टर?
हजुर, प्लमस्टर नेपाली चर्च, PNC भनेर हामी हजुर।
तपाईँ चाहिँ एल्डर हुनुहुन्छ होइन? एल्डरको रूपमा सेवा गर्दै हुनुहुन्छ। हुन्छ, केही अन्तमा प्रार्थनाको विषय छ दर्शकहरूलाई तपाईँको चर्चको?
हाम्रो चर्चको निम्ति सबै विशेष गरी अब नन विश्वासीहरूले प्रार्थना गर्ने कुरो त भएन, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो चर्च मात्रै नभइकन युकेको सबै चर्चहरूलाई यहाँहरूले प्रार्थनामा सम्झिनु होला, प्रार्थना गरिदिनु होला होस् भनेर अनुरोध गर्न चाहन्छु। यहीँकै प्रब्लमहरू थुप्रै छन् मण्डलीहरूभित्र र एकदम एकजुट भएर सबै विश्वासीहरू अनि परमेश्वरको सेवा अनि उहाँको प्रचार गर्ने काममा हामी एकजुट भएर अगाडि बढ्न सकौँ। यही विषयमा संसारमा जतिले यो भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ, म सबैलाई अनुरोध, सबै विश्वासीलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले प्रार्थनामा हामीलाई सम्झिदिनु होला, यही बिन्ती चाहन्छु। धन्यवाद।
धन्यवाद समय संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले आस्थाका बन्दीको श्रृङ्खलाको यो अर्को श्रृङ्खला बेलायतको यो सुन्दर सहर लन्डनको पृष्ठभूमिमा हामीले गऱ्यौँ। आज हामीसँग यो संवादमा हुनुहुन्थ्यो सुर्खेत जिल्लाको गुमीमा स्थायी घर हुनुभएका पूर्व ब्रिटिस गोर्खा सैनिक पूर्ण घरती। उहाँसँग हामीले उहाँको बुवा त्यतिखेर विक्रम सम्वत 2030 साल 32 साल पछाडि जब येशू ख्रिस्टमाथि विश्वास गरेकै कारण, सुसमाचार प्रचार प्रसार गरेकै कारण, मिसनको काम गरेकै कारण, प्रार्थना गरेकै कारण जसरी उहाँको बुवा आमा पटक पटक पक्राउ पर्नुभयो, त्यो अवस्थालाई केन्द्रित गरेर आज हामीले उहाँको छोरा पूर्ण घरतीज्यूसँग हामीले यो संवाद गऱ्यौँ। दर्शकवृन्द, आजको संवाद कस्तो लाग्यो? युनाइटेड किङडम बेलायतको यो लन्डनबाट कुमारसिंह विष्ट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।